ईश्वर या प्रभु या परमात्मा का केही लक्षणहरू हुन्छन्। त्यसो त संसारमा हरेक कुराका लक्षण हुन्छन्। आगोको आफ्नो लक्षण हुन्छ कि त्यो तातो हुन्छ, त्यसले जलाउँछ, पोल्छ। पानीको लक्षण हुन्छ। त्यसै गरी कुनै पनि चिकित्सक कहाँ गएँ, वैद्य कहाँ गएँ, डाक्टर कहाँ गएँ, मलाई ज्वरो आएको छ कि छैन उसले पत्ता लगाउने केही लक्षण हुन्छन्। तापक्रम बढेको हुन्छ, कहीँ टाउको दुखेको होला, शरीरमा कहीँ असजिलो अनुभव होला, खाना खान कम मन लाग्ने होला, त्यस्तै विभिन्न प्रकारका लक्षणहरू हुन्छन्। ईश्वर अनुभूतिको बाटोमा हिँड्ने व्यक्तिले ईश्वरका लक्षणहरू थाहा पाउनुपर्छ। ती लक्षणहरू थाहा नपाउँदाखेरि हामी जीवनमा चुकिरहन्छौँ। यो होइन कि हामीले ईश्वरको अनुभूति गरेका छैनौँ। ईश्वरको अनुभूति बिना त मान्छे बाँच्नै सक्दैन, किनभने त्यो ईश्वर सर्व हो, सबै हो। ईश्वरको अनुभूति त हामीले बार बार गरेका छौँ, तर हामीलाई लक्षण, त्यसको लक्षण थाहा नपाएको भएर त्यो ईश्वरको अनुभूति गरे भन्ने कुरो कहिले पनि थाहा नै हुन सकेन। अब पहिले पनि यो होइन कि टिबी हुँदैन थियो, क्यान्सर हुँदैन थियो, यी रोगहरू त हुन्थे, तर जबसम्म यो सम्भवतः यो औषधि विज्ञान बनेको थिएन तबसम्म यिनको लक्षण थाहा हुँदैन थियो। र यही कारणले मान्छे मर्थ्यो होला, मुटुको समस्याको कारणले मान्छे मर्थ्यो होला, मृगौलाको समस्याको कारणले मान्छे मर्थ्यो होला, रगतमा आएका विभिन्न खराबीको कारणले पनि मान्छेको मृत्यु हुन्थ्यो होला, तर हामीलाई थाहै हुँदैन थियो। र थाहा नभएर हामीले सुल लागेको भन्थ्यौँ, देउता चढाए भन्थ्यौँ, अथवा केही अरू अरू नाम हामीले भन्थ्यौँ, कहीँ बोक्सी लाग्यो भनेर भनौँला, के भनौँला। त्यो चाहिँ सोध खोजको अभाव हो क्या। ठिक त्यसै गरी हाम्रो जीवनमा कैयौँ पटक ईश्वरको आगमन भएको छ। कोही व्यक्ति यति गरिब छैन कि उसले जीवनमा ईश्वरको अनुभूति नगरेको होस्। कोही पनि व्यक्ति यति दरिद्र हुँदैन। तर हामीसँग चिन्ने साधन नै छैन। कसरी चिन्ने त? त्यसको लक्षण के हो, त्यसको गुण के हो? त्यसको छेउमा म पुगेँ भने मैले कसरी थाहा पाउँछु? जसरी आगोको छेउमा म पुगेँ भने तातो हुन्छ, पानीको छेउमा पुगेँ भने चिसो हुन्छ, बरफको छेउमा पुगेँ, हिमालको छेउमा पुगेँ भने चिसो हुन्छ। त्यसै गरी ईश्वरको छेउमा म पुगेँ, ईश्वरको निकटमा पुगेँ, मेरो जीवनमा कहीँ ध्यान, कहीँ प्रेम, कहीँ भक्तिको सुवास उठ्न थाल्यो भने थाहा त हुनु पर्यो नि मलाई। जीवनमा कतै गहिरोसँग प्रेमको आयाम बढ्न थाल्यो, प्रेम बढेर जीवनमा आउन थाल्यो भने त्यसले मलाई ईश्वरको नजिक नजिक पुर्याइरहेको होला। अनायास जीवनमा खुसियाली बढ्यो, अनायास मेरा बिग्रिएका कुराहरू सप्रिन थाले, मेरो बिग्रिरहेको मन फेरि सही बाटोमा लाग्यो। त्यस्ता हजारौँ पटक हामीलाई भएका छन्। केही लक्षणहरू हाम्रो जीवनमा आएका छन्, तर ईश्वरको गुण के हो, ईश्वरको लक्षण के हो, त्यो थाहा नपाउने कारणले, थाहा नपाएको हुनाले हामी यी लक्षणहरूबाट म ईश्वरको नजिक पुगिरहेको छु भन्ने कहिले थाहा पाउनै सकेनौँ। हामीले अरू अरू कारण दियौँ। मैले नयाँ लुगा किने भएर खुसी भयो कि भन्यौँ, अथवा कोही मान्छे मन पराए मान्छेसँग भेट भएर खुसी भयो कि भन्यौँ। हामीले यस्तै यस्तै कुराले आफूलाई टार्दै टार्दै गयौँ। टार्नुको विकल्प पनि छैन। औषधीय विज्ञान बन्नुभन्दा अगाडि रोगहरूलाई हामीले विभिन्न कुराहरूमा लगेर टारिदिए चाहिँ थाहा नपाएपछि मान्छेले टार्छ। त गहिरो समझ हामीभित्र विकसित हुनुपर्छ। अब ईश्वरको अनुभूति यो कुनै दार्शनिक सैद्धान्तिक कुरा होइन। ईश्वरको अनुभूति त यथार्थगत अनुभूति हुन्छ। त्यो यथार्थ जीवनको परम यथार्थ हो। अझ जगद्गुरु आदि शङ्कराचार्यले त के भन्नुभयो? ब्रह्म सत्यम जगत मिथ्या। तिमीले एकपटक ईश्वरको अनुभूति गर्यो, ब्रह्मको अनुभूति गर्यो भने तिमीलाई के थाहा हुन्छ भने त्यो मात्रै सत्य हो, बाँकी रहेको सबै मिथ्या हो भन्ने पनि थाहा हुन्छ। यति सत्य बनेर आउँछ त्यो कि त्यसको अनुभूतिको अगाडि अरू केही पनि कुरा त्यति सत्य लाग्दैन, त्यति सत्य लाग्दैन।
त यति महत्त्वपूर्ण अनुभूतिलाई हामीले वैचारिक, सैद्धान्तिक, शास्त्रीय बनाइदियौँ। वैचारिक, सैद्धान्तिक, शास्त्रीय बनाउँदाखेरि आफैलाई ठग्न सजिलो हुन्छ, त्यस कारणले हामीले गरे हो। अब म ईश्वरको अनुभूति बिना पनि बाँच्न सक्छु, होइन? कोही कृष्णले ईश्वरको दर्शन गर्नुभयो होला, कुनै बुद्धले गर्नुभयो होला, कुनै रामानुजाचार्यले गर्नुभयो होला, कुनै वल्लभाचार्यले गर्नुभयो होला, या कुनै गुरु नानक देवले गर्नुभयो होला भनेर म कहाँ सक्ने र, कहाँ, म त आम मान्छे, मैले त कहाँ सक्छु र भनेर आफैलाई ठगेर बसिराख्न सजिलो हुन्छ। जबकि मनुष्य जन्मिनुको मूल ध्येय आफूभित्रको ईश्वर सत्तालाई खोज्नु हो, होइन भने जन्मिनुको कुनै कारणै छैन। कमाउन खान जन्मिया होला त, केही ध्येय त होला नि जीवनमा, केही जीवनको गहिरो प्रयोजन त होला। बिना प्रयोजन, निष्प्रयोजन, दुर्घटनावश त हामी जन्मिया होइन होला, कहीँ न केही कारण त हाम्रो जीवनमा हुनुपर्छ, केही महान कारण हुनुपर्छ। किनभने प्रत्येक व्यक्ति केही महानताको खोजी गरिरहेको छ। जबसम्म केही महान अनुभव गर्दैन तबसम्म मनुष्य राजी पनि हुँदैन। त यी लक्षण के रहेछन्, ईश्वरको लक्षण के रहेछ, ईश्वरको अनुभूति मैले गरेँ कि गरिनँ भन्ने थाहा पाउने तरिका के रहेछ, यसमा थोरै चर्चा गरौँ। ऋषिहरूले, मनीषीहरूले यसमा गहिरो खोज गरेका छन् र एउटा दुईटा होइन, एकजना दुईजना होइन, हजारौँ लाखौँ ऋषिहरू, प्रज्ञा पुरुषहरूको सामूहिक खोजको निष्कर्ष सूत्रको रूपमा ऋषिहरूले हामीलाई छोडेर गएका छन्। सूत्र छ, त्यो सूत्र के हो? ईश्वरको लक्षण हो सत चित आनन्द। सच्चिदानन्द ईश्वरको लक्षण हो। पक्का पनि मैले ईश्वरको अनुभूति गरेँ, ईश्वर मेरो जीवनमा आयो भने तिनवटा कुरा विकसित हुन्छन्। एउटा हो सत, दोस्रो हो चित्त, तेस्रो हो आनन्द। अब यी तिनवटैलाई अलिकति चिरफार गरेर हेरौँ, तिनवटै विषय के हुन्। ईश्वरको पहिलो लक्षण हो सत। सत यानि जे कुरा सदा टिक्छ, सनातन। ईश्वरको मैले अनुभूति गरेँ भने त्यो अनुभूति जहिले सुकै टिक्छ। कहाँसम्म? ऋषिहरू भन्छन् मरणोपरान्त पनि टिक्छ। र हाम्रो अनुभवमा पनि यही आएको छ कि त्यो अनुभूति जहिलेसुकै रहन्छ। त मैले के यस्तो कुरा थाहा पाएँ त? आजसम्म मैले पढेको, लेखेको, देखेको, जानेको, बुझेको आधारमा के यस्तो कुरा पाएँ मैले जुन कुरा सदा रहन्छ? सद यानि सत यानि कहिले पनि नसकिने। सत्य भनेको के हो? जुन प्रारम्भमा थियो, अहिले छ, अन्तमा रहन्छ, त्यसलाई सत्य भनिन्छ, सत भनिन्छ। जुन प्रारम्भमा थिएन, बिचमा आयो अनि फेरि सिद्धियो, अन्तमा रहँदैन, त्यसलाई सत भनिँदैन। त यो पहिलो लक्षण हो कि ईश्वरको अनुभूति मैले गरेँ भने मैले जब जब त्यसको याद गर्छु, जब जब त्यसको स्मरण गर्छु, तब तब त्यो मैले त्यहाँ भेट्नुपर्छ। त्यो कहिले मर्दैन। म मरुला, ईश्वर कहिले मर्दैन। त्यो अजन्मा, त्यो अमर छ, त्यो सनातन छ, इटर्नल छ। त्यो सारा ब्रह्माण्ड सकिएला, त्यो सकिँदैन। त्यस्तो जहिले सुकै रहने शाश्वत सनातन वस्तु मैले भेटेको छ कि छैन? यदि मैले भेटेँ भने मात्रै आजसम्मको मेरो सारा प्रयासहरू काम लाग्छन्। यदि भेटेका छैन भने मैले आजसम्म के गरेर जीवन बिताएछु भनेर आफैलाई प्रति प्रश्न गरे हुन्छ। मेरो पढाइ, मेरो लेखाइ, मेरो भोगाई, मैले कमाएको सम्पत्ति, मैले गरेका कामहरूको यति निष्कर्ष नहुने, तिनले यति पनि नदिने कि मैले कुनै शाश्वत सनातन वस्तु भेटौँ। यदि मैले सनातन वस्तु भेटेका छैन भने मैले क्षणभङ्गुर कुरा, क्षुद्र कुरामा जीवन खेर फालिरहेको छु। आजसम्म क्षुद्र कुरामा जीवन खेर फालिरहेको छु। र क्षुद्र कुरामा जीवन लगानी गर्ने व्यक्तिको जीवन क्षुद्र हुँदै जान्छ। म जेसँग जोडिएँ त्यस्तै बन्दै जान्छु। क्षुद्रसँग जोडिएँ भने म क्षुद्र बन्दै जान्छु, विराटसँग जोडिएँ भने म विराट बन्दै जान्छु। मेरो पहिचान त्यस्तै हुन्छ। यदि म कुनै आफ्नो कुनै जड वस्तुसँग जोडिएँ, म मेरो लुगासँग मात्रै आफ्नो पहिचान बनाएँ अथवा अनुहारसँग पहिचान बनाएँ, अनुहार त एक दिन बुढो हुन्छ, अनुहार त एक दिन विकृत हुन्छ, बिग्रिन्छ, कुरूप हुन्छ, लुगा मेरा फाट्छन्। मैले मेरो धनमा मात्रै मेरो पहिचान बनाएँ, धन त कुन दिन के हुन्छ केही पनि थाहा छैन। त म दुःखको लागि तयारी गरेँ। अब क्षुद्रसँग तुच्छसँग आफूलाई जोड्नु तुच्छ बन्नु हो। तुच्छ बन्ने अरू कुनै तरिकै छैन। तुच्छसँग मैले आफूलाई जोडिदिए पुग्छ। त सबैभन्दा पहिलो लक्षण हो कि ईश्वर या परमात्मा या प्रभु, मैले जेसुकै नामले भनौँ, गड भनौँ, अल्लाह भनौँ, त्यो सनातन छ, त्यो सत्य छ। सत्यको अनुभूति भयो भने हो, अब म त्यो अनुभूतिलाई समातेर बस्न सक्छु। मैले भेटेँ, मेरो जीवनले कमायो, अब केही कमाइ गरेको रहेछु मैले, मेरो केही बुद्धि रहेछ भन्ने बुझिन्छ। होइन भने मेरो जीवनमा बुद्धिको परिचय रहन्छ भन्ने बुझिन्छ। त्यति पनि मैले कमाइनँ, ईश्वर पनि कमाइनँ, त मैले गरेँ के त जीवनमा? मेरो मूल प्रयोजनै त्यही थियो, त्यही पनि मैले कमाउन सकिनँ भने के गरेँ? पहिलो लक्षण सत। दोस्रो लक्षण हो चित्त। चित्त भनेको के हो? चित्त भनेको चैतन्यता, होस, सजगता। ईश्वरको अनुभूति मैले गरेँ भने सबैभन्दा पहिलो त त्यो शाश्वत सनातन अनुभूति हुन्छ, त्यो कहिल्यै पनि बदलिँदैन, त्यसको गुणवत्ता कहिले पनि फेरिँदैन। म हराउन सक्छु, त्यो हराउँदैन। त्यहाँ पुगेँ भने फेरि भेट्छु, फेरि पनि भेट्छु, पर्खेर बसिरहेको हुन्छ। र दोस्रो लक्षण हो चित्त। चित्त यानि म त्यसको अनुभव गर्न थालेँ, त्यो ईशको अनुभव गर्न थालेँ भने त्यसले मलाई अचानक सजग बनाउँछ। अचानक सजग, मेरो भित्र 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 भित्रबाट रोम रोम जाग्न थाल्छन्। अब मेरो शरीरको सारा कोष कोषहरू, शरीरका सारा कोष कोषहरू त्यो अमृत पिउन थाल्छन्। अब कुनै पनि कोष सुत्न सक्दैन, अब शरीर सुत्नै सक्दैन अब कहीँ भित्रबाट। त्यहीबाट भगवान कृष्ण भन्नुहुन्छ नि, या निशा सर्वभूतायाम तस्याम जागृति संयमी। जब सारा भूतको लागि यानि सारा प्राणीहरूको लागि अन्धकार छ, त्यतिखेर पनि संयमी भने जागिरहेको हुन्छ। एकपटक म भित्रको ईशलाई मैले भेटेँ भने मेरो पुरा प्राणले त्यसलाई भोग्न चाहन्छ, पुरा प्राणले भोग्न चाहन्छ। त सुत्ने को हो त्यतिखेर? त्यतिखेर परम चैतन्यता घटित हुन्छ। त्यति चैतन्य नभइकन ईश्वरको अनुभूति गर्न पनि सकिँदैन। त्यस कारणले त ऋषिहरूले सावधान गरे हामीलाई कि मदिरा सेवन नगर, नशा सेवन नगर। नशाको अवस्थामा, मदिराको अवस्थामा मेरो चैतन्यता, मेरो होसको क्षमता मर्छ, म फेरि पशु हुन्छु। मदिरा सबैभन्दा राम्रो तरिका हो मनुष्य योनिबाट पशु योनिमा फर्किने, तर केही बेरको लागि टेम्पररी रिग्रेसन हो टु एनिमल किङडम, केही बेरको लागि प्रतिगमन हो मेरो। त्यसै गरी मलाई रिस उठ्यो भने क्रोध के हो? क्रोध के हो? होसको अभाव हो। क्रोधको घडीमा होस नै हुँदैन, के बोल्ने के गर्ने थाहै हुँदैन मान्छेलाई। त्यसकारणले क्रोधलाई अधार्मिक कृत्य भनियो, अधार्मिक भाव भनियो। लोभको घडीमा के हुन्छ? लोभको मान्छेको मनमा लोभ पस्यो भने ऊ मान्छे मार्न पनि तयार हुन्छ त्यो वस्तु पाउनको लागि। होस रहँदैन, चैतन्यता रहँदैन। क्रोधमा चैतन्यता रहँदैन, लोभमा चैतन्यता रहँदैन, ईर्ष्या लाग्यो भने चैतन्यता रहँदैन। यी जम्मै के हुन्? मनका ज्वरोहरू हुन्। मनभित्र ज्वरो आयो भने लोभ, क्रोध इत्यादि उत्पन्न हुन्छन्। त्यही भएर सबै धर्महरूले क्रोधबाट मुक्त हुन सिकाए, कामबाट, कामनाबाट मुक्त हुन सिकाए, किनभने त्यो पनि ज्वरो हो के। त्यतिखेर मेरो चित्तले के ठिक हो के बेठिक हो देख्दैन। काम वासनाले ग्रस्त व्यक्तिले कुनै पनि कुरा थाहा पाउन सक्दैन। उसको थाहा पाउने क्षमता, संवेदनशीलता मर्छ। त्यसै गरी मदिरामा संवेदनशीलता मर्छ, त्यसै गरी क्रोधमा संवेदनशीलता मर्छ, ईर्ष्यामा संवेदनशीलता मर्छ, द्वेषमा मर्छ, अहङ्कार छ हृदयमा, घमण्ड छ भने अरू कसैलाई केही पनि देख्दैन, संवेदनशीलता मर्छ। र ईश्वर केवल संवेदनशील व्यक्तिले अनुभव गर्न सक्छ। मैले मांसाहार गरेँ भने मेरो जीवनमा संवेदनशीलता सकिन्छ। किन? एउटा स्थूल वस्तुप्रति त मेरो प्रेम छैन भने, स्थूल वस्तुको दुःख त म देख्दिनँ भने ईश्वरलाई कसरी अनुभूति गरौँ म? देखिने वस्तु त्यही जनावर, त्यही पशुसँग त मलाई प्रेम छैन भने त्यो विराटसँग कसरी प्रेम गरौँ म? बडो गाह्रो हुन्छ, अब बडो गाह्रो हुन्छ। त्यसकारणले दोस्रो लक्षण हो चित यानि चैतन्यता। म जति चैतन्य हुँदै गएँ उति ईश्वरसँग पुग्दै जान्छु। र यसको अर्कोतिर पनि सही हुन्छ, जति म ईश्वरको निकट पुग्छु उति जीवनमा चैतन्यता आउँछन्, मेरो कोष कोष जाग्न थाल्छन्। म भित्रको सारा व्यवस्था जागरणको बाटोमा हिँड्न थाल्छ, पुरा जागृति आउँछ जीवनमा। म पल पल संवेदनशील हुन थाल्छु, अब म सजग हुन थाल्छु। मेरो जीवनका कुनै पनि क्षण, कुनै पनि समय खेर जान्नन्, अब म खेर जानै दिन्न, किनभने ईश्वरको अनुभूति भएको व्यक्ति कस्तो गर्ला? सन्त कबीर भन्नुहुन्छ कि ईश्वरको अनुभूति भएको व्यक्ति गर्भिणी महिला जस्तो हुन्छ अरे। कति बचाउँछिन् आफ्नो बच्चालाई, कसरी बचाउँछिन्? हिँड्दा उठ्दा बस्दा जतिखेर पनि ओहो त्यही बच्चाकै याद आउँछ। त्यसै गरी ईश्वर जस्तो विराट शाश्वत सनातनको अनुभूति जीवनमा भयो, त्यो प्रेमको महासागरमा म हाम फालेँ भने त्यसलाई बचाउन कति मन लाग्ला। त्यसलाई बचाउनको लागि मेरो कोष कोष तयार हुन्छन्, पुरा हृदय रोमाञ्चित हुन्छ। अब पुरै हृदयमा छुट्टै प्रकारको रोमाञ्च आउँछ, किनभने यस्तो महत्त्वपूर्ण वस्तु मैले पाएको छु, यस्तो महत्त्वपूर्ण वस्तु मैले पाएको छु। यसै पनि हामीले हेरौँ, कोही मान्छेसँग अलि धेरै धन बोकेर हिँडेको छ भने कति सजग हुन्छ, वरिपरि कोही छ कि, मैले गलत कुरो बोल्छु कि, अरूले मलाई केही गर्दैला भनेर कति कति सजग हुन्छ। तर कोही भिखारी हिँडिरहेको छ भने नाङ्गै पनि हिँड्न सक्छ, उसलाई केही मतलबै हुँदैन, उसलाई केही मतलबै हुँदैन। आजसम्म हामीले केही बहुमूल्य वस्तु भेटेकै छैन, त्यसकारणले जीवनलाई जसरी बाँच्न मन लाग्यो बाँच्यौँ, सकियो यो दिन। एकपटक ईश्वरको अनुभूति भयो भने जीवनमा आफै अनुशासन आउँछ। अब त्यस्तो महत्त्वपूर्ण कुरा कसरी गुमाउने? मैले गुमाउन लायकै छैन त्यो। जन्म जन्मको प्रयासपछि, जन्म जन्मको मेहनतपछि त्यो अनुभूतिमा व्यक्ति पुग्छ। त्यो कति बचाउन मन लाग्ला, कस्तो होला मेरो हृदय, पुरा प्राण मेरो हल्लिन्छ, यो मेरो गुम्ला भन्ने डर हुन्छ। बल्ल केही महत्त्वपूर्ण कुरा मैले मेरो जीवनमा पाएँ भन्ने हुन्छ। र तेस्रो तथा अन्तिम लक्षण ऋषिहरूले भन्छन् त्यो हो आनन्द। आनन्दको अनुभूति हुन्छ। आजसम्म हामीले जीवनमा जे भोग्यौँ त्यो या सुख हो या दुःख हो, आनन्द हामीले भोगेका छैन, आनन्द हामीलाई थाहै छैन आजसम्म। आनन्दको अनुभूति त ईश्वरको अनुभूति हो, त्यो ब्रह्मको अनुभूति हो, त्यो प्रभुको लक्षण हो। त्यो आज हामीले केही कुरा पायौँ, मन परेको केही कुरा पायौँ, त्यसलाई सुख भनियो। मन परेको केही कुरा गुमायौँ, त्यसलाई दुःख भनियो। मन नपरेको केही कुरा पायौँ, त्यसलाई दुःख भनियो। मन नपरेको केही कुरा गुमायौँ, त्यसलाई सुख भनियो। बस चारवटै परिभाषा छ हाम्रो लागि सुख र दुःखको। र हरेक दुःखपछि जीवनमा सुख आयो, हरेक सुखपछि जीवनमा दुःख आयो। त्यो चाहिँ कुमालेको चक्र झैँ चलिराख्ने कुरा हो। सुख र दुःखले मलाई यही संसारमा घुमाइरहन्छ, रिगाइरहन्छ, म यहीँ बसिरहन्छु। तर सुख र दुःखभन्दा पृथक अनुभूति हो आनन्द। आनन्द कस्तो अनुभूति हो त? आनन्द मेरो हृदयको ढुक्कपन हो, कतै मभित्र अभिभावक भेटेको अनुभव। घरमा कोही अभिभावक छ भने कस्तो आनन्दसँग सुत्छौँ हामी। कहीँ म यात्रा गरिरहेको छु, मेरो अभिभावक छ भने मैले चिन्तै लिनु पर्दैन, उसैले चिन्ता लिन्छ सबै कुरा। त्यसलाई आनन्दको अनुभूति भनिन्छ।
अभिभावक पाएको अनुभूति नै आनन्दको अनुभूति हो। त्यो कतै मैले अभिभावक पाए जस्तो कि अब म बिग्रिने सम्भावनै छैन जस्तो, कुनै सम्भावनै छैन म बिग्रिने, म कहाँ बिग्रिन्छु र भने, किनभने मैले त त्यही पाइसकेको छु जुन पाएपछि बिग्रिन असम्भव हुन्छ। त्यो अभिभावकको अनुभूतिलाई आनन्द भनिन्छ। आनन्दको अर्को पनि आयाम छ, त्यो के हो? आनन्द भित्र छ भने बाहिर प्रेम प्रकट हुन्छ। आनन्द र प्रेम यी दुईटा भित्री र बाहिरी अनुभूति हुन्। प्रेमको आन्तरिक अनुभूतिलाई आनन्द भनिन्छ, आनन्दको व्यक्त अनुभूतिलाई प्रेम भनिन्छ। आनन्द आन्तरिक अनुभूति हो भने त्यसको बाहिरी अनुभूति प्रेम हो, त्यो बाहिरी अभिव्यक्ति प्रेम हो। त्यही तिनवटा कुरा एकैचोटि मेरो जीवनमा आउँछन्। सत आउँछ, चित आउँछ, अनि आनन्द आउँछ। यसैलाई सच्चिदानन्द भने ऋषिहरूले, सच्चिदानन्द भनियो। यो जुन अनुभूति छ सच्चिदानन्दको, यो अनुभूति म भित्र मेरो जीवनमा जति जति आउँदै जान्छ त्यति त्यति म ईश्वरको निकट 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 हुँदै जान्छु। अब मैले हेर्ने हो जीवनमा कि आजसम्म मैले गरेका कुनै पनि कुराबाट सत बढ्यो कि बढेन, चित बढ्यो कि बढेन, आनन्द बढ्यो कि बढेन। यदि बढेन भने आजसम्मको मेरो जीवन दुई पैसाको पनि होइन रहेछ भन्ने थाहा हुन्छ। दुई पैसाको पनि थिएन, कमाउन खान बाहेक मैले केही जानेकै थिइनँ जिन्दगीमा भन्ने थाहा हुन्छ। केही पनि जानेको थिएन भने त जीवन जुन प्रयोजनको लागि मैले पाएको थिएँ त्यो प्रयोजनको लागि मैले सदुपयोग गरेर रहन्छु। सदुपयोग त धेरै पर उपयोगै गरेर रहन्छु भन्ने बुझिन्छ, दुरुपयोग भइरहेको रहेछ भन्ने बुझिन्छ। सच्चिदानन्द जीवनमा आएपछि बल्ल त्यो अनुभूति मैले पाएपछि बल्ल आहा मैले केही गरेँ भन्ने अनुभूति आउँछ, मैले केही गरेँ, ममा केही रहेछ भन्ने थाहा हुन्छ। त्यसकारणले निरन्तर हामीले हेर्ने हो अब के गर्दा मेरो सत बढ्छ, सतको अनुभूति के गर्दा बढ्छ, चितको अनुभूति के गर्दा बढ्छ र आनन्दको अनुभूति के गर्दा बढ्छ, कहाँ बढ्छ, कसरी बढ्छ। त्यो प्रयोजन मैले खोजेँ, त्यो बाटो मैले खोजेँ, त्यो विधि मैले खोजेँ जहाँबाट मलाई चाहिँ मेरो जीवनमा सच्चिदानन्दको अनुभूति हुन्छ। त्यो कुरा मैले खोजेर भेटाएँ भने म ईश्वरको नजिक पुगेँ, अब म नाच्न सक्छु, अब म गाउन सक्छु, अब मेरो जीवनमा वसन्त आउँछ। प्रकृतिमा मात्रै वसन्त आएर पुग्दैन, मेरो जीवनमा पनि वसन्त आउँछ। अब जीवनमा वसन्त चाहिँ कहिले आउने? जीवनका पात झर्या झरै छन्, जीवनमा पनि त पात पलाउनु पऱ्यो नि त, जीवनमा पनि पालुवा लाग्नु पर्यो, जीवनमा पनि मुना पलाउनु पर्यो। कहिले पलाउने त्यो मुना? जुन दिन मेरो जीवनमा सच्चिदानन्दको अनुभूति हुन्छ त्यसै दिनदेखि मुना पलाउँछ। अब सच्चिदानन्दको अनुभूति भएको दिनदेखि व्यक्तिको जीवनमा नयाँ जन्म हुन्छ। त्यसैलाई द्विज भनिन्छ। द्विज, ब्राह्मणलाई पहिले पहिले द्विज भनिन्थ्यो। द्विज भनेको दोस्रो पटक जन्मेको। एउटा त हामी पहिलो पटक हामी आमाको कोखबाट जन्मियौँ, त्यो प्रकृतिबाट जन्मिनु थियो। अब सच्चिदानन्दको अनुभूतिसँगै हामी ईश्वरबाट जन्मिन्छौँ, दोस्रो हाम्रो जन्म हुन्छ। त्यसकारणले दीक्षा द्विज बन्ने प्रक्रिया हो। द्विज बन्ने, द्विज यानि फेरि जन्मिएको। पहिले पहिले ब्राह्मणलाई द्विज भनिन्थ्यो, फेरि जन्मिएको यानि दोस्रो पटक जन्मिएको। दोस्रो पटक त ईश्वरबाट जन्मिने हो, पहिलो पटक प्रकृतिबाट, दोस्रो पटक परमात्माबाट जन्मिने हो। त यो सच्चिदानन्दको अनुभूति खोजौँ, कहाँ कहाँ पाउन सक्छौँ, कसरी पाउन सक्छौँ? जहाँ जहाँ सच्चिदानन्दको अनुभूति पाउन सकिन्छ त्यहाँ जीवन नै उत्सर्ग गर्न पनि तयार हुनुपर्छ। किनभने त्यो यति विराट छ नि, त्यसको लागि केही पनि गुमाउन सक्छु म। अब मसँग हातमा भएको दुईटा कौडी दिएर मैले त्यो अथाह सम्पदा पाउन सक्छु, अथाह सम्पदा पाउन सक्छु।
त्यो विराट सम्पदा मैले पाउन सक्छु। त्यसकारणले सच्चिदानन्दको लक्षण खोजौँ, कहाँ कहाँ पाइन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।